नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएकी छु म सपना सिंह। सुरुमा शीर्ष समाचार। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा थपिए 4 मन्त्री, 14 सदस्यीय बन्यो मन्त्री परिषद। प्रधानमन्त्रीसँग अझै 3वटा मन्त्रालय। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको तयारी पूरा, शनिबार उद्घाटन सत्र। ओली ईश्वरबीच नेतृत्वका लागि वारपारको लडाईं। चालु आर्थिक वर्षको 5 महिनामा 8% पनि पुगेन विकास खर्च। विज्ञ अर्थमन्त्रीकै पालामा नतिजा निराशाजनक, सुधारको रटान्तर नतिजा शून्य। आउँदो फेब्रुअरी 12 मा बंगलादेशमा संसदीय निर्वाचन र जनमत संग्रह हुने घोषणा। शेख हसिनाको पार्टी आवामी लीग भने चुनावी प्रतिस्पर्धाबाट बाहिर। र दोस्रो संस्करणको एनपीएलको फाइनल खेल शनिबार। उपाधिका लागि सुदूरपश्चिम र लुम्बिनी बीच महाभिडन्त, विजेतालाई 1 करोड 10 लाख रुपैयाँ पुरस्कार। स्पेस समाचार सुरु गरौं मन्त्री परिषद विस्तार सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषद विस्तार भएको छ। शुक्रबार 4 जना मन्त्री थपिएका छन्। नवनियुक्त 4 जना नयाँ मन्त्रीले शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। थपिएका मन्त्रीहरूमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री कुमार सिंह इङनाम, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी, वन तथा वातावरण मन्त्री माधव चौलागाई र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठ रहेका छन्। यो सँगै कार्की नेतृत्वको मन्त्री परिषद 14 सदस्यीय पुगेको छ। यद्यपि उनले प्रधानमन्त्री भन्दा 11 जना भन्दा बढीको मन्त्री परिषद नबनाउने बताएकी थिइन्। मन्त्री परिषद विस्तार भए पनि अझै प्रधानमन्त्री कार्कीसँग 3 मन्त्रालय रहेका छन्। उनले परराष्ट्र, रक्षा तथा खानेपानी मन्त्रालयको जिम्मेवारी लिएकी छन्। त्यस्तै अन्य 3 मन्त्रीले पनि एकभन्दा बढी मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्, जसमा रामेश्वर खनाल, कुलमान घिसिङ र अनिल कुमार सिन्हा रहेका छन्। खनालसँग अर्थ र संघीय मामिला तथा सामान्य प्रशासनको जिम्मेवारी छ। घिसिङले ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा वातावरण र सहरी विकास मन्त्रालयको जिम्मेवारी लिएका छन्। सिन्हाको काँधमा भने उद्योग, वाणिज्य तथा आपूर्ति, कानून, न्याय तथा संसदीय मामिला र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन गरी 3 मन्त्रालयको जिम्मेवारी रहेको छ। यसैबीच नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले आम नागरिकलाई सुशासनको प्रत्याभूति हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नवनियुक्त मन्त्री भण्डारीले श्रम क्षेत्रमा देखिएको संगठित अपराधको जालो तोड्न आफूले कठोर कदम चाल्ने घोषणा समेत गरेका छन्।
कठोर कारवाही नै गर्नुपर्छ। यो जति पनि छन् यो सङ्गठित किसिमका चाहिँ गिरोहहरू र जुन हामीले पनि मिडियामा देखिरहेछौँ, उ गरिरहेछौँ, यो जालो त तोड्नै पर्छ र यसका लागि चाहिँ एक खाले मेरो अनुभवले काम गर्छ भन्ने मलाई लागिरहेछ। र यसको लागि चाहिँ सहकार्य गर्नका लागि चाहिँ सम्बन्धित अब गृह प्रशासन, प्रहरीका साथीहरूसँग पनि मैले सहकार्य गर्नुपर्ने हुन्छ। स्पेसल टास्क फोर्स बनाएर जान सकिन्छ कि अब हामीलाई चाहिँ धेरै लामो लामो भाषण शासन गर्नुभन्दा पनि एक्सन गरेर चाहिँ यसलाई चाहिँ आम नागरिकलाई चाहिँ सुशासनको प्रत्याभूति कम्तीमा यो अनुभूत गरौँ तिमीले कि ए केही कुरा भयो भन्ने कुरा चाहिँ होस् भन्ने लाग्छ मलाई चाहिँ।
स्पेसल टास्क फोर्स नै बनाएर सो काम आफूले गर्न चाहेको उनको भनाइ छ। यस्तै नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले शुक्रबार पदभार ग्रहण गरेकी छन्। शीतल निवासमा शपथ ग्रहणपछि उनी सिंहदरबार स्थित मन्त्रालय पुगेर पदभार सम्हालेकी हुन्। मन्त्रालयमा कर्मचारीहरूले उनलाई स्वागत गरेका थिए। पदभार ग्रहणका क्रममा मन्त्री श्रेष्ठले राष्ट्रिय लैङ्गिक परीक्षण कार्यविधि 2082 स्वीकृत गरेकी छन्। उनले सार्वजनिक निकायका नीति, कार्यक्रम, संरचना, निर्णय प्रक्रिया तथा कार्य वातावरणलाई लैङ्गिक दृष्टिले परीक्षण गरी लैङ्गिक उत्तरदायी शासन प्रणाली प्रवर्धन गर्ने उद्देश्यका साथ यो कार्यविधि स्वीकृत गरिएको जानकारी दिएकी छन्। भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्त भएकी सुशीला कार्कीले 11 सदस्य भन्दा बढी मन्त्री परिषद विस्तार नगर्ने घोषणा गरेकी थिइन्। तर एकाएक उनको बोली फेरिएको छ, जसको ज्वलन्त उदाहरण हो शुक्रबारको मन्त्री परिषद विस्तार, जहाँ थपिएका मन्त्रीसहित मन्त्रीमण्डल अब 14 सदस्यीय बनिसकेको छ। अझै 3 मन्त्रालय आफैसँग राखेर प्रधानमन्त्री कार्कीले थपेका 4 नयाँ मन्त्रीहरूको पृष्ठभूमि कस्तो छ त, हेरौं यो रिपोर्ट।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले पायो काबिल व्यक्ति, यस्तो छ चारै मन्त्रीको पृष्ठभूमि, कस्तो रहला कार्यकाल? सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चौथो पटक मन्त्री परिषद विस्तार गरेको छ। प्रधानमन्त्रीको सिफारिसमा आज राष्ट्रपति रामचन्द्र पौडेलले 4 जना नयाँ मन्त्री नियुक्त गरेका हुन्। नवनियुक्त मन्त्रीहरूलाई पौडेलले शपथ समेत गराएका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठ, वन तथा वातावरण मन्त्री माधव चौलागाई, श्रम तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री कुमार इङनामलाई पौडेलले शपथ गराएका हुन्। कुमार इङनाम, भूमि व्यवस्था तथा सहकारी। कुमार इङनाम कुनै अपरिचित नाम होइन। उनी फौजदारी कानुनका प्रख्यात विज्ञ, दीर्घकालीन अध्येता र विद्वान प्राध्यापकका रूपमा चिनिएका व्यक्ति हुन्। काठमाडौँ स्कुल अफ लमा उनले 25 वर्षभन्दा बढी समय अध्यापन गर्दा असंख्य कानुनविद, अभियोजनकर्ता र न्यायिक क्षेत्रका जानकारहरू तयार भएका छन्। 2046 सालतिर इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पसबाट अध्यापन यात्रा सुरु गरेका कुमार आज केवल शिक्षक मात्र होइनन्, उनी देश विदेशका विश्वविद्यालय तथा शोध संस्थानहरूले तलास गर्ने अतिथि प्राध्यापक पनि हुन्। उनका दर्जनौं शोधपत्र, पुस्तक र अनुसन्धानात्मक लेख प्रकाशित छन्। कानुनी संवेदनशीलता, आपराधिक न्याय प्रणालीको सुधार र विधिको शासन स्थापना उनका प्रमुख अनुसन्धानका आधारहरू हुन्। भूमि व्यवस्थापन नेपालको दीर्घकालीन विवादित क्षेत्र हो। जग्गा दर्ता, नापी, सहकारी, भूमिहीनको मुद्दा, किसानका अधिकार, सहकारी संस्थाहरूको दिगोपनदेखि भूमि सुधारसम्म कुमार जस्ता विज्ञ पृष्ठभूमिका व्यक्तिले यी विषयहरूको कानुनी स्पष्टता, नीतिगत सुधार र सहकारी क्षेत्रको स्वच्छतामा योगदान पुर्याउने अपेक्षा गरिएको छ। सरकारले उनलाई यो संवेदनशील तथा संरचनात्मक मन्त्रालय दिनु एउटा प्राज्ञिक व्यक्तिलाई प्रणालीगत सुधारको मौका दिएको संकेत हो। राजेन्द्र सिंह भण्डारी, श्रम रोजगार तथा सामाजिक सुरक्षा। राजेन्द्र सिंह भण्डारी एक अनुसन्धान केन्द्रित प्रहरी अधिकारी, सुदृढ प्रशासनिक अनुशासनका पक्षधर र संगठन निर्माणमा दक्ष पूर्व एआइजी हुन्। नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षकका रूपमा सेवाबाट अवकाश पाए पनि उनको कार्यकालका विशेष योगदानहरूले अझै प्रहरी संरचनामा प्रभाव छोडेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको संस्थापक प्रमुख बन्नु आफैमा महत्त्वपूर्ण उपलब्धि हो। भण्डारीले आफ्नो नेतृत्वमा अनुसन्धानलाई व्यवस्थित, प्राविधिक र विश्वसनीय प्रक्रियातर्फ मोडेका थिए। पछि उनले प्रहरी अध्ययन प्रतिष्ठानको नेतृत्व गर्दै अनुसन्धान केन्द्रित प्रशिक्षणलाई नयाँ मानकमा पुर्याएका थिए। श्रम मन्त्रालय केवल जागिर दिने मन्त्रालय होइन, यो लाखौं नेपाली युवाको वैदेशिक भविष्य, सामाजिक सुरक्षा कोषदेखि श्रमिक अधिकारसम्मका निर्णायक विषयहरू सम्हाल्ने संस्था हो। भण्डारीको अनुशासित प्रशासनिक पृष्ठभूमिले यस मन्त्रालयमा सुनियोजित नीति कार्यान्वयन, दुरुपयोग नियन्त्रण, प्रवासन व्यवस्थापन तथा श्रमिक सुरक्षाको सुरक्षा कवचलाई मजबुत बनाउन सहयोग गर्न सक्छ। माधव चौलागाई, वन तथा वातावरण। माधव चौलागाई कुनै नौकरशाही संरचनाबाट आएका व्यक्ति होइनन्। उनी कर्णालीको भू संस्कृति, इतिहास, जीवनशैली र विकासको गहिरो विश्लेषक, अनुसन्धानकर्ता तथा लेखकका रूपमा परिचित छन्। वर्षौंदेखि कर्णाली क्षेत्रलाई अध्ययन गर्दै उनले त्यहाँको सामाजिक संरचना, आर्थिक सङ्कट, सांस्कृतिक निरन्तरता र जलवायु परिवर्तनसँग सम्बन्धित संवेदनशील विषयहरूमा व्यापक लेखन गरेका छन्। उनका लेख, शोध तथा कर्णाली उत्सव छलफल अभियानहरूले राजधानीबाट पर रहेको भौगोलिक क्षेत्रको आवाज मूलधारमा ल्यायो। कर्णालीको जङ्गल, नदी, चरणभूमि, परम्परागत जलस्रोत तथा सांस्कृतिक वासस्थानका बारेमा व्यापक ज्ञान भएका चौलागाईले वन तथा वातावरण मन्त्रालयलाई भौगोलिक संवेदनशीलतासहित सञ्चालन गर्न सक्छन्। नेपालको वन क्षेत्र जैविक विविधताको खजाना हो, तर दुरुपयोग, अवैध कटानी, वन भूमि अतिक्रमण र वातावरणीय सङ्कटले यो क्षेत्र निरन्तर चुनौतीमा छ। चौलागाईको अनुसन्धानात्मक विश्लेषण क्षमता र कर्णाली केन्द्रित अनुभवले उनी मन्त्रालयमा आधारभूत पर्यावरणीय न्याय, स्रोत व्यवस्थापनको दिगोपन र स्थानीय समुदाय केन्द्रित नीति अघि बढाउन सक्छन् भन्ने अपेक्षा धेरैको छ। श्रद्धा श्रेष्ठ, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक। श्रद्धा श्रेष्ठ पर्यटन क्षेत्रमा 24 वर्ष लामो अनुभव सङ्कलन गरेकी, विश्वव्यापी प्लेटफर्ममा नेपाललाई प्रतिनिधित्व गरिसकेकी योग्य प्रशासनिक विज्ञ तथा आर्थिक विकास अध्ययनकी अध्येता हुन्। उनको पेसागत यात्रा पर्यटन बोर्डबाट सुरु भएर संयुक्त राष्ट्रसङ्घको संयुक्त परियोजना सस्टेनेबल टुरिज्म प्रोजेक्टको राष्ट्रिय संयोजकसम्म फैलिएको छ। संयुक्त राष्ट्रसङ्घको परियोजना सञ्चालन अनुभवले उनलाई कुशल कार्यशैली, व्यवस्थापन दक्षता र नीति कार्यान्वयन क्षमताको अद्वितीय संयोजन दिएको छ। मिसिगन स्टेट युनिभर्सिटीबाट आर्थिक विकासमा स्नातकोत्तर तथा फुलब्राइट फेलो हुनु उनको ज्ञानको बलियो आधार हो। उनले सम्हालेको मन्त्रालयले समावेशी नीति, लैङ्गिक न्याय, बाल अधिकार संरक्षण र वृद्ध नागरिकको सम्मानजनक जीवन सुनिश्चित गर्ने दायित्व बोकेको छ। श्रद्धाको लामो अनुभवले मन्त्रालयलाई व्यवस्थित, तथ्यमा आधारित र अन्तर्राष्ट्रिय मानकका अनुसार सञ्चालित गर्न मद्दत गर्न सक्छ। विशेष गरी महिला उद्यमशीलता, सुरक्षित बाल पर्यटन तथा ज्येष्ठ नागरिक अनुकूल सेवाका क्षेत्रमा उनले नयाँ सोच ल्याउने अपेक्षा गरिएको छ। सरकारमा आएका यी चार व्यक्तित्व फरक फरक समाजका प्रतिनिधि हुन्। कानुन, सुरक्षा, अनुसन्धान, प्रशासन र विकासका क्षेत्रबाट यी सबैको कार्यक्षमता परीक्षण गर्ने थलो अब मन्त्रालय हो। उनीहरूबाट देशले के पाउने हो, यो समयले बताउनेछ। तर एउटा कुरा निश्चित छ, तिनीहरूको विज्ञतापूर्ण पृष्ठभूमि, व्यवहारिक अनुभव र समर्पित कार्यशैलीले सरकारले अपेक्षा गरेको नीति नवीकरण र संस्थागत सुधारको यात्रालाई गति दिने दक्षता राख्छ।
नेकपा एमाले भक्तपुरले शनिबार उद्घाटन हुने 11औं राष्ट्रिय महाधिवेशनमा उपस्थितिका लागि सार्वजनिक रूपमा अपील गरेको छ। शनिबार भक्तपुरको सल्लाघारी स्थित नेपाल ट्रस्टको 108 रोपनी चौरमा भव्य समारोहका साथ उद्घाटन कार्यक्रममा सहभागिताका लागि एमाले भक्तपुरले अपील गरेको हो। पहिलो पटक भक्तपुरमा आयोजना हुन लागेको एमाले इतिहासकै महत्वपूर्ण महाधिवेशनका कारण जिल्लाभरि उत्साहजनक चहल पहल बढेको एमालेको भनाइ छ। नेकपा एमाले भक्तपुर जिल्ला कमिटिले सार्वजनिक अपील जारी गर्दै जिल्लावासी, विभिन्न राजनैतिक दल, नागरिक समाज, पेसागत संगठन, युवा युवती तथा जेनजी पुस्ता समेत उद्घाटन समारोहमा सहभागी भई कार्यक्रम सफल बनाउन अनुरोध गरेको छ। जिल्ला कमिटिका अध्यक्ष बचन देउजाले महाधिवेशनलाई देश निर्माणको साझा अभियानका रूपमा सबैले साथ दिने विश्वास व्यक्त गरेका छन्। देशभरबाट लाखौं प्रतिनिधि, कार्यकर्ता र शुभेच्छुक भक्तपुर उपस्थित हुने अपेक्षा भएकाले शनिबार भक्तपुर क्षेत्रका मुख्य मार्गमा सवारी चाप बढ्ने सम्भावना रहेको जिल्ला कमिटिले जनाएको छ। विशेष गरी पूर्वतर्फ जग्गातेदेखि पश्चिमतर्फ मनोहरा पुलसम्मको सडक खण्ड केही समय अवरुद्ध हुन सक्ने अनुमान गरिएको छ। यद्यपि सुरक्षा निकायसँगको समन्वयमा चाप घटाउने गरी आवश्यक तयारी भइरहेको भए पनि उद्घाटन सत्र सकिनु अघि अत्यावश्यक बाहेकका निजी सवारी साधनले वैकल्पिक मार्ग प्रयोग गर्न अपील गरिएको छ। शनिबार सार्वजनिक विदा भएकाले अर्नीको राजमार्गमा अनावश्यक सवारी साधन नचलाइदिन पनि जिल्लाको अपीलमा उल्लेख गरिएको छ। महाधिवेशन स्थलतर्फ चारैतिरबाट आउनेको लाइन मिलाउन सुरक्षा व्यवस्थालाई थप प्रभावकारी बनाइएको बताइएको छ। अध्यक्ष देउजाले भक्तपुरमा निर्माण गरिएको मुख्य स्टेज परम्परागत कला संस्कृति, वेशभूषा र सम्पदालाई झल्किने गरी तयार पारिएको जानकारी दिँदै यसले भक्तपुरको पर्यटन प्रवर्धनमा समेत सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गरेका छन्। कार्यक्रमलाई सभ्य, मर्यादित र सफल बनाउन सबै क्षेत्रका नागरिकले सहयोग गर्ने अपेक्षा एमाले गरेको छ। नेकपा एमाले भोलिबाट सुरु हुने पार्टीको 11औं महाधिवेशनको तयारी पूरा गरेको छ। एमाले महाधिवेशनलाई भव्य र सभ्य बनाउन सम्पूर्ण तयारी पूरा भइसकेको जनाएको हो। महाधिवेशनको उद्घाटन समारोहमा करिब 3 लाख जनाको उपस्थिति रहने एमालेको दावी छ। महाधिवेशनको उद्घाटन समारोहमा सहजता प्रदान गर्न सवारी साधनको व्यवस्था र पार्किङको पनि उचित व्यवस्थापन गरिएको एमाले जनाएको छ। हेरौं एक स्थलगत सामग्री।
हामी यति बेला भक्तपुर स्थित सल्लाहकारी चौरमा छौँ, जहाँ भोलि नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन हुँदैछ। तपाईँले अहिले देखिरहनु भएको यो दृश्य नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन स्थलको दृश्य हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एक साइडमा छेउपट्टि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कटआउटबाट सुरु गरिएको छ। छेउमा उहाँको कटआउट राखिएको छ भने कटआउट छ। त्यसै गरी यतापट्टि डिस्प्ले राखिएको छ, जहाँ डिजिटल सामग्रीहरू भोलि देखाउनका लागि तयार गरिएको छ। त्यसै गरी यता 11औं राष्ट्रिय महाधिवेशनको लोगो राखिएको छ, जहाँ एक अनि धरहराको लोगो पनि छ। यसै गरी नेपालको राष्ट्रिय झन्डाको लोगो पनि छ। यसै गरी मिलाएर 11औं राष्ट्रिय महाधिवेशनको लोगो राखिएको छ। त्यसभन्दा अगाडि यस भक्तपुर जिल्लाको प्रतिष्ठित पुरानो पुरातात्विक मन्दिर पनि रहेको छ, चाँगुनारायण मन्दिर। त्यस मन्दिरको कटआउट बनाएर राखिएको छ। यो भक्तपुर जिल्लाको पर्यटकीय स्थलका रूपमा प्रवर्धन गर्नका लागि र यसको मन्दिरको प्रचार प्रसार हुने उद्देश्यका साथ पनि यो मन्दिरको कटआउट यहाँ राखिएको जनाइएको छ। यसै गरी यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ अर्को लोगो छ। यसै गरी त्यहाँ डिजिटल बोर्ड निर्माणको काम भइरहेको छ, यहाँबाट देख्न सकिन्छ। लगभग महाधिवेशन तयारी स्थलको यो मञ्च निर्माणको काम अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ। आज रातिसम्म यस मञ्चको तयारी गरिने र भोलि महाधिवेशन उद्घाटनका समयसम्म सबै तयारी गरिने जनाइएको छ। तपाईँलाई थोरै यो कुरा देखाउँ। अहिले यो साइडमा एकदमै कुर्सीहरू व्यवस्थापन गरेर राखिएको छ भने कम्तीमा 2000 कुर्सीहरू यहाँ राख्ने आयोजकले जनाएको छ। खास गरी यिनी कुर्सीहरूमा विभिन्न अतिथिहरूलाई राख्ने जनाइएको छ भने अन्य सहभागीहरू पछाडि रहेको खाली जग्गामा उहाँहरू रहनुहुनेछ।
चमेली सुनुवार रसुवाबाट म प्रतिनिधि।
प्रतिनिधि हुनुहुन्छ।
हजुर,
भोलि महाधिवेशनको उद्घाटन पनि हुँदैछ, कतिको उत्साहित हुनुहुन्छ?
एकदम धेरै, किनभने अहिलेको यो विषम परिस्थिति छ, राजनीतिक अवस्था र देशमा भएको यो जेनजी आन्दोलन पछाडि भएको जति समस्याहरू छन् यसले चाहिँ एउटा असल नेतृत्व पाउनेछ होइन। त्यसले चाहिँ एउटा लिड राष्ट्रको निर्माणको लागि चाहिँ त्यो नेतृत्वको आशासहित यो उद्घाटन महाधिवेशन उद्घाटन हुँदैछ। यसको लागि हामी जिल्लादेखि लिएर हरेक ठाउँहरूमा प्रचार प्रसारदेखि उपस्थितिको लागि पनि हाम्रो राम्रो पहलहरू हुँदैछ।
महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ, नेतृत्व को हुनुपर्छ होला?
हजुर हजुर, रसुवाबाट केपी ओली नै हुनुपर्छ अहिलेको नेतृत्व।
किन?
उहाँ जतिको राष्ट्रभक्त राष्ट्रनायक उहाँ नै हो, उहाँको विकल्प छैन अहिले।
हजुरको नाम?
मेरो नाम रामराजा ढुङ्गाना।
भोलि हुने राष्ट्रिय महाधिवेशनको यो महाधिवेशन स्थलमा हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ?
होइन, जनता सबै उत्साहित छन्, म मात्रै होइन, तपाईँको चाहिँ सम्पूर्ण नेपाली उत्साहित छन्। नेकपा एमालेमय नै देश भएको छ अहिले र अब केपी बाको अगुवामा फेरि एकचोटि केपी बालाई प्रधानमन्त्री बनाएर यो देशको काँचुली फेर्ने चाहिँ नि अहिले चाहिँ धेरै नबुझेका जेन्जीहरूले पनि बुझेर लागिरहेछन् र भोलि सबै जेन्जीहरूको नै अगुवाईमा यो कार्यक्रम हुनेछ।
भोलि हुने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको तयारीका विषयमा हामीले यस महाधिवेशन स्थलबाट यहाँ भइरहेको तयारीका विषयमा भएका गतिविधिका विषयमा हामीले तपाईँलाई आज यस महाधिवेशन स्थलबाट देखाएका छौँ। खास गरी नेकपा एमाले भोलि गर्दै गरेको 11औं राष्ट्रिय महाधिवेशनमा सुरक्षाको चुनौतीको विषयलाई कसरी लिँदैछ, आफ्ना जनसङ्गठनका स्वयंसेवकहरूलाई कसरी परिचालन गर्दैछ त, के भन्नुहुन्छ जनसङ्गठन परिचालन समितिका संयोजक अथवा स्थायी कमिटी सदस्य भानुभक्त ढकाल?
स्वयंसेवकको हिसाबले हामीले हाइकमान्ड बनाएका छौँ। त्यसको मातहतमा भक्तपुर जिल्ला कमिटीको अध्यक्ष लगायत विभिन्न सङ्गठनहरूको तर्फबाट स्वयंसेवकहरूको सङ्ख्या निर्धारण गरेका आधारमा हामीले एक एकजना कमान्डर गरेर 15 जना हामी सहितको कमान्डरहरूको व्यवस्था रहेको छ र त्यसको मातहतमा हामीले 60 जना सहायक कमान्डरहरू बनाएका छौँ। प्रत्येक 10 जना स्वयंसेवक बराबर हाम्रो एकजना कमान्डर रहनेछ र भोलिको यो खुल्ला सभालाई व्यवस्थित गर्नको निम्ति हामीले 10,000 अरू स्वयंसेवकहरू परिचालन गर्छौँ।
भोलि हुँदै गरेको 11औं राष्ट्रिय महाधिवेशन छ नेकपा एमालेको, यसका विषयमा तयारी कस्तो छ, कसरी अगाडि बढिरहेको छ त? नेकपा एमालेका नेता राजन भट्टराई।
जनसमुदायको उपस्थिति इतिहासमै हामीले 4 वर्ष अगाडि चितवनमा नारायणी नदीको किनारमा जुन खालको मानव सागर उतारेका थियौँ, त्यो मानकलाई पनि अझ नयाँ मानक स्थापित गर्ने गरी हामी भोलि भक्तपुरमा जनसमुदायको उपस्थिति गराउन गइरहेका छौँ। त्यो जनसमुदायको उपस्थिति तपाईहरूले भक्तपुरको यो भूभाग 108 रोपनीको अर्थात् झन्डै 7-8 बिघाको यो भूभाग हाम्रा लागि अपर्याप्त हुने स्थिति बनेको छ। हाम्रो आजसम्मको तयारीमा हामीले झन्डै 3 लाखको हाराहारीको उपस्थिति गनेर भोलि तपाईहरूले 5 लाखभन्दा बढी उतारेछ एमाले भन्ने गरी हामी 3 लाख जनसमुदायको उपस्थिति यहाँ गराउन गइरहेका छौँ।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको महाधिवेशन स्थलबाट हामीले तपाईँलाई यहाँका गतिविधिहरू देखाइरहेका छौँ र भोलिको तयारीमा कति गतिविधि अगाडि बढ्यो, के के कामहरू भइरहेका छन् भन्ने विषय तपाईँले हेर्नुभएको छ। हामीले तपाईँलाई स्पेस 4K television मार्फत देखाएका छौँ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा हृदय शाक्यका साथ युवराज पङ्गाली, काठमाडौँ।
सशस्त्र प्रहरी बलले पारदर्शी, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन परिचालन नीति तर्जुमा गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सशस्त्र प्रहरी बलले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सुरक्षा कार्यमा सशस्त्र प्रहरी बल नेपालको परिचालन नीति तर्जुमा गरिएको जनाएको हो। सबै निर्वाचन क्षेत्रहरूमा तोकिएको जिम्मेवारीमा परिचालन गरिने, निर्वाचन सुरक्षार्थ सुरक्षाको दोस्रो घेरामा रही अन्य सुरक्षा निकायसँग समन्वयात्मक रूपमा परिचालित हुने, निर्वाचन सुरक्षा अनुशिक्षण तालिम सम्बन्धी पाठ्यक्रम तयार गरी निर्वाचनमा खटिनु पूर्व सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीलाई निर्वाचन सुरक्षा अनुशिक्षण तालिम दिने लगायत नीतिमा उल्लेख छ। त्यस्तै निर्वाचन आचार संहिता पालना गराउनेतर्फ सहयोगी भूमिका निर्वाह गर्ने, निर्वाचन क्षेत्र सहितको प्रदेशगत साथै जिल्लागत नक्सा तयार गरी निर्वाचन सुरक्षामा महत्त्वपूर्ण स्थानहरू अंकित गरी प्रभावकारी रूपमा परिचालन गर्ने सहितका नीति तर्जुमा गरिएको सशस्त्र प्रहरी बलका सूचना अधिकारी एवं प्रवक्ता डीआईजी मनिष थापाले बताए।
आचार संहिता पालना गर्ने पर्ने सहयोगी भूमिका निर्वाह गर्न पनि हामी लागेका छौँ। निर्वाचन क्षेत्रमा सहितको प्रदेशगत साथै जिल्लागत नक्साको पनि तयार गरेर निर्वाचन सुरक्षा महत्त्वपूर्ण स्थानहरूको अङ्कित गरी प्रभावकारी बनाई परिचालन गर्ने नीति लिएको छ।
त्यस्तै क्यूआरटीमा रहेको जनशक्तिलाई निर्वाचनको एक दिन अघिदेखि निर्वाचनको एक दिन पछिसम्म हात हतियार तथा अन्य आवश्यक साधनका साथ युनिटको जिम्मेवारी क्षेत्रमा पर्ने रणनीतिक स्थानमा सवारी साधनसहित परिचालन गर्ने सशस्त्र प्रहरीले जनाएको छ। पत्रकार सम्मेलनमा सशस्त्र प्रहरी बलले हालसम्म गरेको सीमा सुरक्षा, आन्तरिक सुरक्षा, राजस्व संकलनमा सहयोग र विपद व्यवस्थापनमा गरेका कामका बारेमा समेत जानकारी गराएको थियो। हेटौडा बजार क्षेत्रको सडक विस्तार विरुद्ध सर्वोच्च अदालतमा दायर भएको मुद्दामा मिसिल झिकाउने आदेश भएको छ। सर्वोच्च अदालतले इजलास नम्बर 2 मा शुक्रबार भएको बहस तथा छलफलमा सडक विस्तार सम्बन्धी मुद्दाका मिसिल झिकाउने आदेश दिएको हो। डिभिजन सडक कार्यालय हेटौडाको निर्देशन र निर्णय विरुद्ध बिन्दवासिनी कंसाकार समेतले 16 मङ्सिरमा दायर गरेको रिट निवेदनमाथि सर्वोच्चले सुनवाई गर्दै उक्त मुद्दा सम्बन्धी विगतमा भएका अदालतको निर्णय र विचाराधीन मुद्दाको मिसेल झिकाउने आदेश भएको हो। सर्वोच्चका न्यायाधीश कुमार रेग्मी र न्यायाधीश महेश शर्मा पौडेलको संयुक्त इजलासमा आगामी पुस 2 गते पेशी तोक्दै अन्य आदेश गरेका हुन्। उक्त आदेश अनुसार आगामी पेशीमा सो मुद्दाका विगतका निर्णयहरू हेरेर छलफल हुनेछ। रासोपा नेत्री एवं पूर्व सांसद बिन्दवासिनी कंसाकार समेत 6 जनाले डिभिजन सडक कार्यालय हेटौडा मकवानपुर सहितका निकायलाई विपक्षी बनाएर दायर गरेको उक्त मुद्दामा मङ्सिर 19 मा उत्प्रेषण आदेश गरेको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले नेपालमा मिचाहा प्रजाति ठूलो समस्याको रूपमा देखिएको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित प्रथम बाह्य मिचाया प्रजाति व्यवस्थापन राष्ट्रिय सम्मेलन 2082लाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपालका सुन्दरतम ताल तलैयाहरू र पर्यावरणमा मिचाहा प्रजातिले ठूलो असर गरेको उल्लेख गरे। चरण क्षेत्रहरूमा गन्धे झारहरूले वस्तुभाउको वासस्थान ध्वस्त पारेको र राष्ट्रिय निकुञ्ज तथा आरक्षहरूमा फैलिएको बनमारा तथा लहरे बनमारा, जंगली सिलाम आदिले वन्यजन्तुको आश्रयस्थल नोक्सानी गर्नुका साथै वासस्थान नोक्सानी गरेको जिकिर गरे, जसले वन्यजन्तु संरक्षित क्षेत्रभन्दा बाहिर आई मानव वन्यजन्तु द्वन्द्व बढेको पनि उनको भनाइ छ।
विशेषतः बाह्य मिचाहा प्रजातिले स्थानीय जैविक विविधता, पारिस्थितिक प्रणाली, कृषि उत्पादन तथा पशुपालन र मानव स्वास्थ्यमा पार्ने असर उल्लेख हुने भएकोले बाह्य मिचाहा प्रजाति प्रणालीहरूको व्यवस्थापन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्राथमिकतामा परेको छ।
मन्त्री परियारले बाह्य मिचाहा प्रजातिले स्थानीय जैविक विविधता, पारिस्थितिक प्रणाली, कृषि उत्पादन तथा पशुपालन र मानव स्वास्थ्यमा ठूलो असर पारिरहेको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेपाली राजनीतिमा अब युवाहरूको दबदबा कायम हुने दावी गरेका छन्।
शुक्रबार राष्ट्रिय युवा परिषदले आयोजना गरेको सामाजिक जवाफदेहिता मिडिया र युवा संवाद विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। मन्त्री खरेलले राजनीतिमा युवाहरूको उपस्थितिलाई कसैले रोकेर नरोकिने बताए। राजनीतिलाई नीतिहरूको राजा मान्ने हो भने समावेशिता, 33% महिला प्रतिनिधित्व कायम र युवाहरूको उपस्थिति अनिवार्य रहेको उल्लेख गरे। राजनीतिक दलहरूलाई युवाहरूलाई राजनीतिक नेतृत्वमा ल्याउनका लागि तयार नभई सुख नरहेको जिकिर गरे। घाटमा जाने बेलासम्म पनि आफै नेता बन्ने, आफै प्रमुख बन्ने, आफै प्रधानमन्त्री बन्ने, आफै अध्यक्ष बन्ने गरेको उनको टिप्पणी छ।
कुरा गर्यौं, समावेशिताका कुरा गर्यौं। अब त युवाहरूलाई त्यो राजनीतिक नेतृत्वमा ल्याउनको लागि तयार नभई सुखै छैन, सुखै छैन। रहरले त किन दिन्थे र दिएर, रहरले त किन दिन्थे र दिएर घाटमा जाने बेलासम्म पनि आफै नेता बन्ने, आफै प्रमुख बन्ने, आफै प्रधानमन्त्री बन्ने, आफै अध्यक्ष बन्ने, यो त देखिराखिया छ त फेरिस त। अहिले दिन्छु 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 भनेर मन फुकाएर दिएको होइन नि, बाध्यता हो, नदी सुखै छैन।
मन्त्री खरेलले नेपालको वर्तमान स्थितिले युवा राजनीति र नेतृत्वमा उज्यालो ल्याउने दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था जनमत संग्रहबाट नभई सबैको सहमतिबाटै पुनर्स्थापित हुनुपर्ने बताएको छ। शुक्रबार सम्पन्न केन्द्रीय कार्य समितिको बैठकका निर्णय सुनाउँदै अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले राप्रपा राजसंस्था जनमत संग्रह वा कुनै रक्तपातको बाटोबाट हुन नहुने बताएका छन्। उनले राजसंस्था पुनर्स्थापनाका लागि यदाकदा जनमत संग्रहको कुरा उठ्ने गरेको भन्दै राप्रपाको परिकल्पनाको राजसंस्था पूर्ण संवैधानिक राजसंस्था भएको बताए। आफूहरूको परिकल्पनाको राजा राप्रपाको मात्र राजा नभई देशको साझा संस्था हुने तर्क गरे। यस प्रकारका साझा संस्थाहरूलाई अल्पमत र बहुमतबाट निर्णय गर्न थालियो भने त्यसले झन जटिलता पैदा गर्ने खतरा रहेको उनको भनाइ छ।
राप्रपाको परिकल्पनाको राज संस्था पूर्ण संवैधानिक राज संस्था हो र यो संस्थाको पुनर्स्थापना जनमत संग्रह वा कुनै रक्तपातको बाटोबाट होइन, राष्ट्रिय सहमतिको बाटोबाट हुनुपर्दछ। हाम्रो परिकल्पनाको राजा राप्रपाको मात्र राजा होइन, देशको साझा संस्था हुनेछ। त्यसैले यस्तो साझा संस्था अल्पमत वा बहुमतबाट स्थापित हुने होइन, सहमतिबाट हुनुपर्दछ भन्ने राप्रपाको मान्यता छ।
बैठकमा प्रस्तुत सचिवालय सम्बन्धित प्रतिवेदन, आर्थिक प्रतिवेदन, सक्रिय सदस्यता सम्बन्धी निर्देशिका, महाधिवेशन कार्यतालिका लगायत सबै प्रतिवेदनहरू संशोधन सहित कार्य समितिले पारित गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले ठूलो परिमाणको नियन्त्रित लागु औषध ट्रमाडोल हाइड्रोक्लोराइड क्याप्सुल आईपी सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 2 जना वीरगञ्ज महानगरपालिका 24 रामगढवाका स्थायी बासिन्दा रहेका छन्। प्रहरीका अनुसार विशेष सूचनाको आधारमा ओडा प्रहरी कार्यालय श्रीपुर पर्साबाट खटिएको टोलीले 2082 साल मङ्सिर 23 गते साँझ करिब 6 बजेको समयमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 प्रतिमा चोक स्थित टिकट काट्ने काउन्टर अगाडि रोकिएको बागमती प्रदेश 08001 ज 0117 नम्बरको सार्वजनिक इभी गाडीलाई कानुनी रित पुर्याई जाँच गरेको थियो। जाँचको क्रममा दुईजना व्यक्तिहरूले बोकेको रातो र गुलाबी रङको सुटकेसभित्र लुकाई छिपाई राखिएको 60,530 पिस लागु औषध ट्रमाडोल हाइड्रोक्लोराइड क्याप्सुल आईपी सहित उनीहरूलाई नियन्त्रणमा लिइएको थियो। थप अनुसन्धान पश्चात जिल्ला प्रशासन वीरगञ्ज कार्यालय वडा नम्बर 24 रामगढवामा डेरा कोठा भाडामा लिई बस्ने स्थानबाट सुनियोजित तरिकाले लुकाई छिपाई राखिएको अवस्थामा एक कार्टुनभित्र 15,640 पिस ट्रामाडोल क्याप्सुल समेत बरामद गरेको थियो। यसरी सो कार्यमा संलग्न 4 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिइएको प्रहरीले जानकारी दिएको छ। बरामद भएको लागु औषधको कुल संख्या 76,170 पिस ट्याब्लेट रहेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 24 रामगढवा बस्ने वर्ष 20 का युवराज पटेल र वर्ष 21 का अफजल देवान रहेका छन्। अन्य पक्राउ पर्नेहरूमा जिल्ला धादिङ बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 6 बस्ने वर्ष 19 का रामहरि मगर र सिद्धलेख गाउँपालिका वडा नम्बर 7 बस्ने वर्ष 19 का राजकुमार मगराती रहेका छन्। पक्राउ परेका निजहरू विरुद्ध लागु औषध सम्बन्धी कसुरमा सम्मानित पर्सा जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान कार्य भइरहेको प्रहरी प्रमुख सुदीप राज पाठकले बताएका छन्। अब आर्थिक प्रसंग। भदौ 23 र 24 गते मुलुकमा भएको ऐतिहासिक जेनजी विद्रोहपछि राजनीतिक दलहरूको विकल्पमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार गठन भयो। सुशासन, पारदर्शिता र तीव्र विकासको उच्च अपेक्षासहित बनेको यो सरकार पनि अन्ततः विकास बजेट कार्यान्वयनको सवालमा भने पुरानै दलका सरकारहरू भन्दा पनि कमजोर र निरीह साबित भएको छ। मुलुकमा दलीय भागबण्डा र राजनीतिक खिच्चातानी नरहेको, विज्ञहरूको बाहुल्यता रहेको र स्वतन्त्र रूपमा काम गर्न सक्ने वातावरण भएको दावी गरिए पनि आर्थिक सूचकहरू विशेष गरी विकास खर्चको तथ्याङ्कले निराशाजनक चित्र प्रस्तुत गरिदिएको छ। हेरौं यो रिपोर्ट।
भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको नागरिक सरकार पनि विकास बजेट खर्च गर्न चुकेको छ। मुलुकमा दलीय सरकार नरहेको बेला पोहोरको भन्दा पनि झन कमजोर पुँजीगत बजेट खर्च भएको हो। चालु आर्थिक वर्षको 5 महिना पूरा हुन लाग्दा संघीय सरकारको पुँजीगत खर्च 8% पनि हुन सकेको छैन। गत जेठ 15मा 4 खर्ब 7 अर्ब पुँजीगत शीर्षकमा बजेट छुट्याइएको थियो। अहिलेसम्म 31 अर्ब 88 करोड अर्थात् 7.82% मात्रै खर्च भएको महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्कले देखाउँछ। गत आर्थिक वर्षको यही अवधिमा विकास बजेट 39 अर्ब 75 करोड रुपैयाँ अर्थात् करिब 12% बजेट खर्च भइसकेको थियो। यसरी हेर्दा विकास बजेट पोहोर भन्दा कमजोर खर्च भएको प्रष्ट देखिन्छ। सार्वजनिक खर्चमा रहेका व्यापक समस्या उजागर गरेका तत्कालीन आर्थिक सुधार आयोगका अध्यक्ष रामेश्वर खनाल अहिले अर्थमन्त्री छन्। रामेश्वर खनाल तिनै व्यक्ति हुन् जसले तत्कालीन आर्थिक सुधार आयोगको अध्यक्षका रूपमा नेपालको सार्वजनिक खर्च प्रणालीमा रहेका व्यापक समस्याहरू, ढिलासुस्ती र व्यतिथिहरूलाई उजागर गरेका थिए। हिजो सुधारको वकालत गर्ने र समस्याको जरा पत्ता लगाएको दावी गर्ने व्यक्ति नै आज राज्यको ढुकुटीको साँचो लिएर बस्दा पनि खर्च प्रणालीमा सुधार आउनुको साटो झन संकुचन आउनुले समस्या व्यक्तिमा भन्दा पनि प्रणालीगत संरचनामा रहेको वा नेतृत्वको इच्छा शक्तिमा कमी आएको संकेत गर्दछ। यसैबीच अर्थ सचिव घनश्याम उपाध्याय विनियोजित बजेट कार्यान्वयन गर्ने जिम्मेवारी विषयगत मन्त्रालयको हो, उनीहरू गम्भीर भएर लाग्नुपर्ने बताउँछन्। उनका अनुसार सरकारले प्राथमिकताका साथ राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा सरकारको लगानी केन्द्रित गर्न खोजिएको छ।
राष्ट्रिय प्राथमिकतामा परेका र प्राथमिकृत आयोजनाहरूमा सरकारको लगानी केन्द्रित गरेर यसले नतिजामुखी विकास सम्पादनमा जोड दिने गरी अर्थ मन्त्रालय अगाडि बढिरहेको छ र विनियोजित बजेट प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी विषयगत मन्त्रालयहरूकै हो। गभर्मेन्टले गत वर्षकै तुलनामा करिब गत वर्षकै अवस्थामा रहने किसिमको 4.5 to 4.6 को आर्थिक वृद्धि दर यो आर्थिक वर्षमा प्राप्त गर्न सकिन्छ भन्ने विश्वासका साथ रहेको छ।
निर्माणको गति अघि नबढेका कारण अहिले पुँजीगत खर्च हुन नसकेको नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले बताए। उनले सरकारले नै आतंक फैलाएका कारण निर्माणका काम अघि बढ्न नसकेको बताएका छन्। काम गर्ने समयमा सरकारले ठेक्का तोडेका कारण कामहरू प्रभावित भएका छन्। सरकारले नै वातावरण बिगार्दा अवस्था भयावह बन्न पुगेको उनी बताउँछन्।
रुग्ण ठेक्काहरू चाहिँ जुन सञ्चालनमा थियो असारभन्दा अगाडि र दसैँ तिहार पछाडि सामान्यतया निर्माणको गति अगाडि बढाउने बेला थियो। यस्तो बेलामा चाहिँ सरकारले यति व्यापक रूपमा चाहिँ ठेक्काहरू अन्त गर्ने भन्ने म्यासेज गयो कि निर्माण कम्पनीहरू अब फिल्डमा गएर काम गर्ने भएन।
यता अर्थविद नरबहादुर थापा विकास बजेट खर्च हुन नसक्नुको कारण धेरै रहेको बताउँछन्। मुलुकमा जेनजी आन्दोलनको बलमा नयाँ सरकार आए पनि कर्मचारी तन्त्र उही रहेको र उनीहरूको सेटिङको जालो भत्कन नसक्दा खर्च झन कमजोर बनिरहेको बताएका छन्।
अब निजी क्षेत्रको पनि त्यहाँ मिलोमतो छ। अब निर्माण व्यवसायीहरू, ठेकेदार नभन्नु भन्छन् तिनीहरूले, निर्माण व्यवसायी भन्नुहोस् भन्छन्। ती निर्माण व्यवसायीहरू पनि राजनीतिक दलमा आबद्ध छन्, मुख्यमन्त्री भएका छन्। बागमतीको त एकजना मुख्यमन्त्री हुनुभएको छ।
मन्त्री भएका छन् होइन, अनि कब्जा लिएको अवस्था चाहिँ छ।
पुराना दलहरूले राज्य संरचनामा आफ्ना मान्छेहरू सेटिङ गरेकाले त्यो संरचनाले काम नगर्दा अहिले विकासको गति ठप्प भएको छ। जेनजी आन्दोलनले खोजेको परिवर्तन केवल सरकारको नेतृत्व गर्ने व्यक्तिको अनुहार फेरिनु मात्र थिएन। यो कार्यशैली, नतिजा र डेलिभरीमा आमूल सुधारको माग थियो। तर सुशीला कार्की नेतृत्वको सरकारले 5 महिनामा देखाएको यो कमजोर कार्य सम्पादनले पुँजी निर्माणमा सरकार चुकेको र अर्थतन्त्रमा मन्दीको जोखिम कायमै रहेको प्रश्न पार्छ। विकास खर्च नबढेसम्म बजारमा तरलता अभाव हट्ने छैन र रोजगारी सृजना हुने छैन भन्ने तथ्यलाई यो विज्ञ सरकारले बेलैमा मनन गर्न जरुरी देखिन्छ।
अब विदेशका समाचार। सन् 2026 को फेब्रुअरी 12 मा बंगलादेशको निर्वाचन आयोगले देशको 13औं राष्ट्रिय संसदीय निर्वाचन र जनमत संग्रह हुने घोषणा गरेको छ। देशका प्रमुख निर्वाचन आयुक्त AMM Nasir उद्दिनले टेलिभिजन सम्बोधनमा यो घोषणा गरेका हुन्। उनले डिसेम्बर 29 तारिकसम्ममा मनोनयन दर्ता गर्नुपर्ने बताएका छन्, जुन डिसेम्बर 30 देखि जनवरी 4 सम्म जाँच गरिनेछ। चुनाव आयोगले गएको महिना 12 करोड 70 लाख भन्दा धेरै मतदाता दर्ता भएको पनि बताएको छ। मुख्य सल्लाहकार मोहम्मद युनुसले बुधबार 13औं राष्ट्रिय चुनावलाई गएको वर्ष जुलाईमा भएको जनविद्रोहपछि नयाँ बंगलादेश निर्माण गर्ने ऐतिहासिक अवसरको रूपमा वर्णन गरेका छन्। यसलाई निष्पक्ष र विश्वसनीय तरिकाले सञ्चालन गर्नुपर्नेमा उनको जोड छ। शेख हसिनालाई सत्ताबाट अपदस्थ गरेको 1.5 वर्षपछि यो निर्वाचन हुन लागेको हो। विद्यार्थी आन्दोलनका कारण पूर्व प्रधानमन्त्री शेख हसिना सन् 2024 अगस्त 5 मा देश छाडेर भारत भागेकी थिइन्। अब खेलकुदका समाचार। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको फाइनल खेल आज हुँदैछ। त्रिवी क्रिकेट रंगशालामा दिउँसो 3:30 बजे हुने फाइनलमा साबिक उपविजेता सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स प्रतिस्पर्धा गर्दैछन्। पहिलो क्वालिफायरमा गएको मंगलबार विराटनगरलाई 77 रनले हराउँदै सुदूरपश्चिम उपाधि नजिक पुगेको हो। लुम्बिनीले दोस्रो क्वालिफायरमा विराटनगरलाई 40 रनले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँग पराजित भएको विराटनगरले दोस्रो क्वालिफायर खेल्ने मौका पाएको थियो। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिम उपाधि दावेदार टोली हो। गएको वर्ष पनि फाइनलमा जनकपुर बोल्ट्ससँग 5 विकेटले पराजित भएको सुदूरपश्चिम यसपटक उपाधि रक्षा गर्ने लक्ष्यमा छ। गएको संस्करणमा लीग चरणबाटै बाहिरिएको रोहित पौडेलको नेतृत्वमा रहेको लुम्बिनी यसपटक उपाधि जित्ने दाउमा छ। लीग चरणमा भएको यी दुवै बीचको खेलमा सुदूरपश्चिमले 7 विकेटको जित हात पारेको थियो। एनपीएल विजेताले 1 करोड 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। दोस्रो हुने टोलीले 51 लाख रुपैयाँ, तेस्रो टोलीले 25 लाख रुपैयाँ र चौथो हुनेले 15 लाख रुपैयाँ प्राप्त गर्नेछ। नेपाल क्रिकेट संघको आयोजनामा मंसिर 1 गतेदेखि सुरु भएको प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको थियो। हामी स्पेस समाचारको अन्त्यतिर छौं। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा थपिए 4 मन्त्री, 14 सदस्यीय बन्यो मन्त्री परिषद। प्रधानमन्त्रीसँग अझै 3वटा मन्त्रालय। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको तयारी पूरा। शनिबार उद्घाटन सत्र। ओली ईश्वरबीच नेतृत्वका लागि वारपारको लडाईँ। चालु आर्थिक वर्षको 5 महिनामा 8% पनि पुगेन विकास खर्च। विज्ञ अर्थमन्त्रीकै पालामा नतिजा निराशाजनक, सुधारको रटान तर नतिजा शून्य। आउँदो फेब्रुअरी 12 मा बंगलादेशमा संसदीय निर्वाचन र जनमत संग्रह घोषणा। शेख हसिनाको पार्टी आवामी लीग भने चुनावी प्रतिस्पर्धाबाट बाहिर। र दोस्रो संस्करणको एनपीएलको फाइनल खेल शनिबार उपाधिका लागि सुदूरपश्चिम र लुम्बिनी बीच महाभिडन्त। विजेतालाई 1 करोड 10 लाख रुपैयाँ पुरस्कार। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।